नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको विषय छ यो सामूहिक सौदाबाजी र लगानी प्रबर्धन। प्रसङ्ग के हो भन्दाखेरि यो ट्रेड युनियनको भूमिका सम्बन्धी एक खालको बहस सुरु भएको छ। ट्रेड युनियन चाहिन्छ चाहिँदैन सम्मको कुराहरू उठ्न थालेका छन्। यसको कानुनी संवैधानिक प्रश्नहरू पनि उठेका छन्। ट्रेड युनियनले विगतमा गरेका गतिविधिहरूको पनि मूल्याङ्कन भइरहेको छ। एकातिर यो अवस्था छ भने अर्कोतिर अर्थमन्त्रीले संसदमा बोल्दाखेरि बजेट भाषण उहाँले जुन गर्नुभएको थियो त्यो बजेटको छलफलको क्रममा संसदबाटै अर्थमन्त्रीले के भन्नुभयो भन्दाखेरि हाम्रो श्रम, हाम्रो चाहिँ नि उत्पादनको स्वरूप श्रम मैत्री नहुन सक्छ। It's big statement. अर्थमन्त्रीले भन्नुभयो हाम्रो उत्पादनको स्वरूप श्रम मैत्री नहुन सक्छ। एकातिर ट्रेड युनियनको भूमिकामा बहस भइरहेको छ, अर्कातिर अर्थमन्त्रीले संसदबाटै भन्नुहुन्छ हाम्रो उत्पादनको स्वरूप श्रम मैत्री नहुन सक्छ। त्यति मात्रै नभएर अर्थमन्त्रीले के पनि भन्नुभयो भन्दाखेरि यो हाम्रो उत्पादनको स्वरूप श्रम मैत्री नभएकै कारण युवाहरू विदेशी रहेका छन्, विदेश गइरहेका छन्। जस्तो महिनाको 30-40 हजार रुपियाँ कमाउने मान्छे, युवा श्रमिक पनि विदेश गइरहेको छ। महिनाको 30-40 हजार कम भने त राम्रै पैसा, विदेशमा गएर पनि कति कमाउला र श्रमिककै काम गर्दाखेरि त त्यति कमाउने मान्छे पनि विदेश गइरहेको छ। त्यसको कारण के भन्दाखेरि हाम्रो उत्पादनको स्वरूप श्रम मैत्री छैन। त्यति मात्रै नभएर अर्थमन्त्रीले के भन्नुभयो भन्दाखेरि यो किन त्यस्तो भएको त, श्रम मैत्री किन नभएको त भन्ने कुरा पनि उहाँले एक्सप्लेनेसन गर्नु। समयमा तलब पाउँदैन, कार्यस्थलको सुरक्षा छैन, दुर्घटना हुँदा सुरक्षा छैन, बिमा पर्याप्त छैन आदि इत्यादि। यस्तो कारणले गर्दाखेरि यो श्रम मैत्री हाम्रो उत्पादनको स्वरूप नभएको कारणले उति नै पैसा कमाए पनि अथवा त्यसको लगभग घटीबढीहरूले पैसा कमाए पनि विदेशी छन् युवाहरू। यो ठिक भएन भनेर अर्थमन्त्रीले एकातिर संसदमा भन्नुभएको छ। र अर्थमन्त्रीले अझै के पनि भन्नुभयो भन्दाखेरि एउटा सुरक्षित र मर्यादित एउटा श्रम बनाउने, श्रमलाई सुरक्षित र मर्यादित बनाउने र श्रमिकलाई विकासको साझेदार र विकास सेनाको रूपमा स्थापित गर्ने कुरा यो अर्थमन्त्रीले संसदबाट बोल्नुहुन्छ एकातिर। अर्कातिर त्यही समयमा के बहस भइरहेछ भने ट्रेड युनियन किन चाहियो र, ट्रेड युनियनले के गरेर, ट्रेड युनियन नभए हुन्न, अथवा ट्रेड युनियन भए पनि ट्रेड युनियनको भूमिका कति हुनुपर्छ कति हुनु हुँदैन भन्ने सम्बन्धमा संवैधानिक, कानुन, सामाजिक, आर्थिक सबै हिसाबले बहसहरू सुरु भएको छ। त्यसकारणले यी सबै कुराहरूलाई अलि रिभ्यू गर्ने गरी एउटा सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङ जसलाई भनिन्छ, ट्रेड युनियनको प्रयोजन भनेको त कलेक्टिभ बार्गेनिङ नै हो। यो कलेक्टिभ बार्गेनिङको हिसाबले नेपालमा अहिलेसम्म के भयो के भएन र कलेक्टिभ बार्गेनिङले यो उत्पादकत्वमा र यो कलेक्टिभ बार्गेनिङ लगानी प्रवर्धनमा के कस्तो सम्बन्ध राख्छ भन्ने सम्बन्धमा आज म कुरा गर्दैछु। अब यो कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी भनेपछि के हो भन्दाखेरि श्रमिकले, मजदुरले आफ्नो इम्प्लोयरसँग, जसलाई आफूले जागिर दिया हुन्छ अथवा व्यवस्थापनसँग एउटा इन्डिभिजुअली व्यक्तिगत रूपमा नभएर सामूहिक रूपमा सौदाबाजी गर्ने, वार्ता गर्ने, पिरियडिक रूपमा दुई दुई वर्षमा, एक एक वर्षमा, पाँच पाँच वर्षमा, त्यो प्रक्रिया नै के हो भन्दाखेरि एउटा सामूहिक सौदाबाजी हो। त्यो एउटा ट्रेड युनियनमा, श्रम सम्बन्धमा संसारभरि नै भइरहेछ, नेपालमा पनि छ। अब यो 2048 सालको श्रम कानुन, श्रम ऐन 2048 आएपछि यो पञ्चायतकालमा त यो कलेक्टिभ बार्गेनिङ त्यति धेरै खास रूपमा स्थापित भइसकेको थिएन। बहुदल आएपछि 1990को चेन्जपछि 2048 सालमा श्रम ऐन नयाँ आइसकेपछि त्यसमा चाहिँ यो सामूहिक सौदाबाजीलाई व्यवस्थित गरियो। तर त्यो सामूहिक सौदाबाजी त्यहाँ भए पनि त्यहाँ प्रशस्त समस्याहरू थिए, लेबर डिस्प्युटहरू प्रशस्त आउँथे। र अहिले फर्केर हेर्दाखेरि 48 सालको श्रम ऐन 2048 अन्तर्गतको एउटा मुख्य कुरा के थियो भन्दाखेरि रोजगारदातालाई के लाग्थ्यो भन्दाखेरि यो श्रमिकलाई मैले स्थायी गरेँ भने मलाई त बर्बाद हुन्छ, म त डुब्छु, किनभने स्थायी हुने बित्तिकै के के दिनुपर्छ त्यो दिनुपर्छ, उसलाई हटाउनु पनि सक्दैन, के गर्नु पनि सक्दैन भन्ने रोजगारदातालाई हुन्थ्यो। भनेदेखि कामदारलाई अथवा श्रमिकलाई के हुन्थ्यो भन्दाखेरि मैले जसरी पनि एउटा स्थायी हुनुपर्छ, फर्मलमा जानुपर्छ भन्ने हुन्थ्यो र उसले त्यो नियुक्ति पत्र खोज्थ्यो। नियुक्ति पत्र पाइसकेपछि त त्यो स्थायी हुने प्रक्रिया बिस्तारै जान्थ्यो। तर कामदार इम्प्लोयरलाई चाहिँ, रोजगारदारलाई चाहिँ भर्सक नियुक्ति पत्रै नदिकन अस्थायी रूपमा, जलायती रूपमा, केही रूपमा, कुनै रूपमा काममा लगाइरह्यो, वर्षौँसम्म लाउन पायो भनेदेखि म सुरक्षित हुन्थेँ भन्ने उसलाई हुन्थ्यो। यो विरोधाभास थियो। जब मान्छे स्थायी नै हुँदैन अथवा चाहिँ नियुक्ति पत्रै पाउँदैन, एउटा फर्मल मेकानिजमै आउँदैन भनेदेखि त्यहाँ उसले कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजीको कुरा त अलि परकै कुरा भयो। सामाजिक सौदाबाजी थियो श्रम ऐन 2048मा, तर श्रमिकको र रोजगारदाताको दुवै आफ्ना आफ्ना चिन्ताहरू थिए। तर यो श्रम ऐन 2074 जब आयो, श्रम ऐन 2074ले चाहिँ यो चिन्तालाई दूर गरिदियो। अब श्रम सम्बन्धमा यो नियुक्ति भएको नभएको, नियुक्ति पत्र पाएको, नियुक्ति पत्र नपाएको, स्थायी अस्थायी, यी कुराले त्यति धेरै मतलब राख्दैन। किन भन्नुहुन्छ भने अब एउटा रोजगार सम्बन्ध, रोजगार करार गर्नुपर्ने, नियुक्ति पत्र दिनुपर्ने व्यवस्था श्रम ऐन 2074ले गरेको छ, कानुनले गरेको छ। तर के पनि गरेको छ भन्दाखेरि यदि कसैले काम लगायो भनेदेखि मौखिक रूपमै पनि त्यो श्रम सम्बन्ध स्थापित हुने, इम्प्लोयर र इम्प्लोइको सम्बन्ध चाहिँ मौखिक रूपमै काम लाउँदा पनि स्थापित हुने र आंशिक रूपमा काम लाउँदा पनि स्थापित हुने, यो व्यवस्था गरेको छ। त्यही कारणले नियुक्तिपत्र पायो कि पाएन, स्थायी हो कि अस्थायी हो, यो कुरा कसरी पनि अन्त्य भयो भन्दाखेरि अब श्रम ऐन 2048मा चाहिँ स्थायीले पाउने सेवा सुविधाहरू र अस्थायीले पाउने सेवा सुविधामा व्यापक फरक थियो। भनेदेखि अहिले यहाँ के आयो, सामाजिक सुरक्षाको कुरा आयो, सोसियल सेक्युरिटी फन्डको कुरा आयो। सोसियल सेक्युरिटी फन्डको कुरा आइसकेपछि थाहै हो कि अस्थायी होस्, डे वानदेखि उसको चाहिँ काउन्ट हुन्छ र उसले चाहिँ नि आफ्नो सोसियल सेक्युरिटीमा जान्छ र त्यो कानुन अनुसार उसले प्राप्त गर्ने अवस्था छ। भनेपछि स्थायी र अस्थायीमा पनि त्यस्तो धेरै ठुलो विभेद पहिला जस्तो थियो त्यस्तो विभेद भएन। यो चाहिँ नि दूर गरिदियो श्रम ऐन 2074ले। त्यसपछि यो श्रम ऐन 2074मा यो श्रम सम्बन्ध स्थापित गर्नुपर्ने, उचित श्रम सम्बन्ध कायम गर्नुपर्ने र चाहिँ नि यो विवादहरू, व्यक्तिगत विवादहरू चाहिँ नि मेलमिलापबाट, नेगोसिएसनबाट मिलाउनु पर्ने, त्यसमा चाहिँ नि यो श्रम कार्यालयको भूमिका, आदि इत्यादि कुराहरू छ। र कलेक्टिभ बार्गेनिङको पनि विशेष व्यवस्था गरेको छ। कलेक्टिभ बार्गेनिङको प्रष्ट व्यवस्था छ, सामूहिक सौदाबाजीको प्रष्ट व्यवस्था छ। र सामूहिक सौदाबाजीमा यो राइट टु स्ट्राइक र राइट टु लकआउट को पनि व्यवस्था चाहिँ श्रम ऐन 2074 ले गरेको छ। मैले अलिकति प्रश्न के पारौँ भन्दाखेरि दुनियाँभरिमा यो कलेक्टिभ बार्गेनिङको प्र्याक्टिसमा के भन्छ भन्नुहुन्छ भने हाम्रो संविधानले पनि यो कलेक्टिभ बार्गेनिङलाई सुनिश्चित गरेको छ, ट्रेड युनियन अधिकार पनि व्यवस्था गरेको छ, तर त्यसलाई कानुन बमोजिम बनाएको छ, कानुन बमोजिम बनाएको छ। त्यस कारणले कलेक्टिभ बार्गेनिङको राइट चाहिँ हुनुपर्छ, त्यसमा दुईमत भएन। तर त्यो कलेक्टिभ बार्गेनिङको राइटमा राइट टु स्ट्राइक र राइट टु लकआउट पर्छ कि पर्दैन, धरना गर्ने बन्द गर्ने अधिकार नै हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डिबेटेबल छ। त्यसको पक्ष विपक्षमा आफ्नो तर्कहरू होला। तर नेपालको श्रम कानुन श्रम ऐन 2074 ले चाहिँ तपाईलाई श्रमिकलाई right to strike, right to lockout, हडताल गर्ने बन्द गर्ने अधिकार समेत दिएको छ। भनेपछि यो श्रम ऐन 2074 लाई टु सम एक्सटेन्ट धेरै हदसम्म हामीले के भन्नुपर्छ भन्दाखेरि एउटा प्रगतिशील छ, यो चाहिँ नि राम्रै खालको श्रम ऐन छ भन्ने बुझ्नुपर्छ। र यो विवाद समाधानको हिसाबले पनि जब विवादहरू श्रम अदालतमा जान्छन्, अरू अदालतहरूमा जान्छन्, त्यो अदालतबाट न्याय निरूपण हुँदाखेरि पनि यो चाहिँ नि श्रम अदालत चाहिँ हामीले लगभग यो श्रम मैत्री नै भएको पाउँछौँ। किनभने श्रम अदालत भनेको त श्रमिकको अदालत हो, यसले चाहिँ श्रमिकको पक्षमा हेर्नुपर्छ, श्रमिक त पक्कै पनि अन्याय परेरै आएको हुनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी श्रम अदालतको न्यायाधीशहरूमा, श्रम अदालतको प्र्याक्टिसमा वर्षौँदेखि एक किसिमले स्थापित भएको पनि हामी पाउँछौँ। यो अवस्था एकातिर छ। यो अवस्था हुँदाहुँदै पनि माननीय अर्थमन्त्रीले यो संसदको रोस्ट्रमबाटै आफ्नो चाहिँ नि बजेटको छलफलको सिलसिलामा के भन्नु भन्दाखेरि हाम्रो यो आर्थिक विकासको स्वरूप श्रम मैत्री नहुन सक्छ भन्नुभयो। हामीले रोजगारी सिर्जना मात्रै गरेर हुँदैन, त्यो चाहिँ श्रम मैत्री हुनुपर्छ। अब चाहिँ हामी चाहिँ नि मर्यादित बनाउँछौँ भनेर भन्नुभयो। भनेपछि अब अर्थमन्त्रीले भनेको कुरा ठिकै होला, जाने बुझेरै भन्नुभयो होला। अब श्रमिकलाई विकास सेना बनाउँछु भन्नुभएको छ, राम्रै कुरा गर्नुभएको छ। तर 2074 सालदेखि अहिलेसम्म यसै पोजिटिभ तरिकाले हुँदै आएको यो अभ्यासलाई पनि हामीले चाहिँ नोटमा त लिनै पर्यो। अर्थमन्त्रीले भनेको कुरा पनि ठिकै हो, तर वास्तविकता के हो त? यो दुईटा कन्ट्राडिक्टरी कुरा जस्तो देखिए पनि वास्तविकता के हो भन्दाखेरि श्रम ऐन 2074 त्यो लागू हुने 10 जनाभन्दा बढी भएको ठाउँमा सबै ठाउँमा लागू हुने भन्ने छ, तर त्यसको दायरा चाहिँ त्यति व्यापक हुन सकेका छैन। अनौपचारिक क्षेत्रमा त्यो लागू हुन सकेका छैन, औपचारिक क्षेत्रमा पनि अब अझै धेरै प्रतिष्ठानहरूमा लागू हुन सकेका छैन। एउटा खुसीको कुरा के छ भन्दाखेरि जसले यो श्रम ऐन लागू गरेका छन्, श्रम ऐन लागू गरेका धेरैजसो चाहिँ यो रोजगारदाता पनि ह्याप्पी छन्। किन भन्दाखेरि त्यो सामाजिक सुरक्षामा इन्सुरेन्स आदि सबै कुराहरू त्यहाँ एकमुष्ट राखिदिएपछि बडो ढुक्क आउने भयो। अघि मैले भने स्थायी अस्थायीको चक्कर पनि भएन, केही पनि भएन। एउटा राम्रो श्रम सम्बन्ध स्थापित गर्ने टुलको रूपमा चाहिँ यो श्रम ऐन 2074 आएको छ।
तर यसलाई यसको दायरा बढाउँदै लानुपर्ने, यसको एप्लिकेबिलिटी, यसको प्रयोग गर्ने क्षेत्र बढाउँदै लानुपर्ने, त्यो हुन सकेन। तर यसमा एउटा बिचमा एउटा गलत अभ्यास के गरियो भन्नुहुन्छ भने श्रम ऐन 2074 लागू गर्ने क्रममा, यसको दायरा गराउने क्रममा हतनभत सबैभन्दा पहिला चाहिँ कहाँ लागू गरियो भन्दाखेरि ब्याङ्किङ सेक्टरमा लागू गर्यो। ब्याङ्किङ सेक्टरमा लागू गर्यो। ब्याङ्किङ सेक्टर भनेको अलरेडी यो श्रम ऐनले दिने सामाजिक सुरक्षाभन्दा अलि बढी नै सुरक्षित, मर्यादित र पे पनि अलिकति राम्रै खालको कम्पेरिटिभली हुने क्षेत्र भएको हुनाले त्यहाँका कर्मचारीहरू त्यहाँको व्यवस्थापनलाई के हो भन्दा त्यो त झन्झट भयो, कोही पनि ह्याप्पी भएन। र के भयो भन्नुहुन्छ भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ श्रम ऐन लाग्ने कि नलाग्ने भन्ने यो अनावश्यक सवाल उठ्यो र त्यो सवाल चाहिँ अदालतसम्म पुग्यो र अदालतले निर्णय गर्नुपर्ने भयो, नलाग्ने भन्ने निर्णय गर्यो। त्यो पनि अझै विवादता पनि छ। तर हुनुपर्थ्यो के, ब्याङ्क तथा वित्तीय संस्था त अलरेडी कम्पेरिटिभली सुरक्षित मर्यादित नै छ, त्यहाँको पेहरू पनि अरूभन्दा ट्रान्सपेरेन्ट र एउटा राम्रै छ। त्यस कारणले त्यो क्षेत्रलाई चाहिँ लागू गर्नलाई अलि अन्तिममा राखेर, पछि राखेर अरू असङ्गठित क्षेत्र जहाँ चाहिँ कुनै सामाजिक सुरक्षाले छोएकै छैन, त जहाँ कुनै सामाजिक सुरक्षाले नछोएको ठाउँमा पो यो श्रम ऐन 2074 सामाजिक सुरक्षा लागू गर्नु पर्थ्यो। त्यसो त अलरेडी एउटा सिस्टममा गइसकेकोलाई पनि त्यसलाई चाहिँ नि यसलाई बिथोल्ने काम चाहिँ भएर त्यो तहस नहस भएर यसको धेरै आलोचना पनि भयो र मुद्दा मामिला पनि भयो र चाहिँ नि मान्छेले पछि एउटा रियलाइज गर्ने कुरा पनि भयो होला। त्यस कारणले गर्दाखेरि यो सुरक्षित र मर्यादित श्रम बजार चाहिँ कसरी हुन्छ अर्थमन्त्रीज्यू भन्दाखेरि यो श्रम ऐन 2074 को दायरा व्यापक रूपमा बढाउन सकियो भने र हुनसक्छ यो सामाजिक सुरक्षाको जुन अहिले प्याकेज छ कानुनमा भएको त्यसलाई पनि रिभ्यू हुन सक्ला, अझ बेटर गर्न सकिएला, अरू इन्सेन्टिभहरू हुन सक्ला। त्यो भयो भनेदेखि चाहिँ एउटा कलेक्टिभ बार्गेनिङ मार्फत नै, सामूहिक सौदाबाजी मार्फत नै त्यो क्रमिक रूपमा हुन सक्ने कुरा भइहाल्यो। त्यस कारणले गर्दाखेरि त्यो कुरा गर्न सकिन्छ। अब यदि भनेपछि अब के भन्छु भन्दाखेरि यो सुरक्षित र मर्यादित श्रम बजार स्थापना गर्ने र सुरक्षित र मर्यादित भइसकेपछि युवाहरू चाहिँ विदेश जाँदैनन् रोजगारीको लागि भन्ने जुन आशय अर्थमन्त्रीज्यूको बुझियो, यसमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि नेपालको ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टर जहाँका कर्मचारीहरू अहिले विदेशिने क्रम तीव्र छ। बरु तल्लो तहको आफ्नै किसिमले जालान्, उनीहरूलाई मेन पावर कम्पनी चाहियो होला, काठमाडौँदेखि या गाउँदेखि काठमाडौँसम्म आएर पासपोर्ट बनाउनु समस्या होला। तर फाइनेन्सियल सेक्टर, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा काम गर्ने, त्यस्तै राम्रो कम्पनीमा काम गर्ने, जसलाई हामी सुरक्षित र मर्यादित भन्छौँ, अलरेडी सुरक्षित र मर्यादित भइरहेको ठाउँमा काम गर्ने श्रमिकहरू विदेशिने क्रम तीव्र छ। मेडिकल डक्टरकै कुरा गर्नुहोस्, नर्सकै कुरा गर्नुहोस्, यिनीहरू तीव्र रूपमा विदेशी रहेका छन्। यसको अर्थ यो होइन कि अर्थमन्त्रीज्यू तपाईँले चाहिँ श्रम बजारलाई सुरक्षित र मर्यादित बनाउँदैमा कामदारहरू विदेशिँदैनन् भन्ने कुरा चाहिँ होइन। विदेशिने क्रम त जारी नै रहन्छ। तर हुनु पर्यो के भन्दाखेरि तुलनात्मक रूपमा जुन पे स्केल छ, जुन सुविधा छ, त्यो पनि विदेशमा र नेपालमा उस्तै उस्तै भयो अथवा अलिअलि कम बढी भयो भनेदेखि चाहिँ नजाला। तपाईँले भनेको ठिक हो, अर्थमन्त्रीले भनेको ठिक हो, किनभने एउटा मजदुर जुन श्रमको काम गर्ने मजदुर वर्ग छ उसको लागि 30-40 हजार भनेको एउटा कम्फर्टेबल आम्दानी नै हो महिनाको। अब त्यो हुँदाखेरि चाहिँ उसले विदेश किन गइरहनु पर्यो र? यदि यहाँको श्रम बजार सुरक्षित र मर्यादित हुनुहुन्थ्यो भने त्यति 30-40 हजार हुँदाहुँदै पनि गयो मतलब सुरक्षित र मर्यादित श्रम बजार भएन भन्ने फाइन्डिङ अर्थमन्त्रीज्यूको ठिकै होला जस्तो लाग्छ मलाई। तर के होइन भनेदेखि त्यही कुरा चाहिँ नि अलिकति बेटर स्केल भएको, अलिक चाहिँ आर्म चेयर जब गर्ने जुन वर्ग छ त्यसमा चाहिँ यो लागु हुँदैन। उनीहरू कम्पेरेटिभ अलरेडी सुरक्षित र मर्यादित नै छन्, तर देशमा टिकिरहेका छैनन्। यसको मतलब के हो भन्दाखेरि comparatively pay, how much pay is the justifiable pay, त्यसमा पनि एउटा बहस हुनु आवश्यक छ, होइन? नाफाको कति प्रतिशत चाहिँ जानुपर्छ, मिनिमम कति हो त? यदि त्यसलाई चाहिँ श्रम सम्बन्धलाई नै बेटर बनाएर तपाईँले भने जस्तो, अर्थमन्त्रीले भने जस्तो विकास सेना नै बनाउने हो भने, होइन, अनि यसरी विकासको साझेदार नै बनाउने हो भने श्रमिकलाई, त्यसमा पनि एउटा रिभ्यू हुनुपर्छ, एउटा कुरो। र अर्को पक्ष के भन्दाखेरि यो श्रम सम्बन्धलाई राम्रोसँग स्थापित गर्नको लागि चाहिँ यो कलेक्टिभ बार्गेनिङ मार्फत यो व्यवस्थापन, लगानीकर्ता, मजदुरको जुन समग्र एउटा चाहिँ सङ्गठन जो हुन्छ प्रतिष्ठानमा, त्यसले एउटा कलेक्टिभ बार्गेनिङ गरेर एउटा संयुक्त रूपमा युनाइटेड फोर्सको रूपमा उत्पादकत्व कसरी वृद्धि गर्न सक्छ, त्यो बारेमा चाहिँ त्यो एउटा प्रतिष्ठानलाई चाहिँ युनाइटेड कसरी बनाउन सकिन्छ एउटा कानुनले, जस्तो कलेक्टिभ बार्गेनिङको मार्फतबाट। त्यहाँ चाहिँ नि अब यो लगानीकर्ता, यो व्यवस्थापन र श्रमिक भन्ने विभेद नै हटोस् न। All are the participants of the enterprises, त्यसरी जाओस् न। त्यसले गर्दाखेरि के हुन्छ, सबैले आफ्नो आफ्नो इनपुट दिइरहेको हुन्छ। अब त्यस्तो भयो भने के हुन्छ भने उत्पादकत्व बहस हुन्छ। आजको आवश्यकता के हो भन्नुहुन्छ भने कलेक्टिभ बार्गेनिङमा चाहिँ श्रमिकले आफ्नो हक हितको कुरा गर्ने, व्यवस्थापनले आफ्नो हक हितको कुरा गर्ने। अझ मैले अघि नै सङ्केत गरेँ सुरुमै, ट्रेड युनियन त राजनीतिसँग पनि जोडिने, त्यही कारणले राजनीतिक ट्रेड युनियनको अहिले धेरै आलोचना भइरहेको छ, ट्रेड युनियनको भूमिकामा पनि प्रश्न उठिरहेको छ। तर कलेक्टिभ बार्गेनिङ मार्फत, कलेक्टिभ बार्गेनिङको सिलसिलामा त्यो प्रतिष्ठानको उत्पादकत्व बढाउने कुरा कति भयो त? श्रम ऐनमा छ है त्यो कुरा, श्रम ऐनमा चाहिँ त्यो कुरा छ, उत्पादकत्वको बारेमा पनि कलेक्टिभ बार्गेनिङको एउटा विषय हुनुपर्छ भन्ने कुरा श्रम ऐनमा छ। अब जब सेक्युरिटीको कुरा हुन्छ, बार्गेनिङको कुरा हुन्छ, नामै बार्गेनिङ छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले आजभन्दा 10 वर्ष, 20 वर्ष, 50 वर्ष पहिलाको जस्तो अवस्था छैन। पहिला पो एउटा उद्योग सुरु गर्यो भनेदेखि त्यो 50 वर्ष जाला, 100 वर्ष जाला भन्ने चाहिँ नि अनुमान हुन्थ्यो। र एउटा मान्छेले एकचोटि कलेक्टिभ बार्गेनिङ गरेर एउटा जबमा छिरिसकेपछि 10 वर्ष, 20 वर्ष, 50 वर्ष त्यो उद्योगमा काम गर्ला भन्ने अपेक्षा हुन्थ्यो। अहिले त्यो छैन। अहिले त तपाईँले कुनै एउटा काम सुरु गर्नुभयो कुनै प्रतिष्ठानमा, कुनै उद्योगमा भनेदेखि त्यो जब नै 2 वर्षपछि, 5 वर्षपछि रहन्छ कि रहँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले जब सेक्युरिटी भन्दा पनि जब सेक्युरिटीको साथसाथै जबको सस्टेनेबिलिटीमा कलेक्टिभ बार्गेनिङ गर्नु आवश्यक छ।
त्यो भनेको के भने तपाईँले कुनै प्रतिष्ठानमा इन्ट्री गर्नुभयो, काम गर्दै हुनुहुन्छ, तर 6 महिनापछि 1 वर्षपछि त्यो काम नै प्रविधिले खाइदियो। जस्तै वेब डिजाइनमा तपाईँलाई काम गर्न जानुभएको थियो, तर वेब डिजाइन त तपाईँले गर्नु परेन, एआईले गर्ने भयो, तपाईँ किन चाहियो? अब तपाईँको त्यहाँ कलेक्टिभ बार्गेन गर्न के गर्नुहुन्छ? त्यस कारणले तपाईँले के गर्नु पर्यो भने तपाईँको कलेक्टिभ बार्गेनिङको पार्ट के हुनु पर्यो भन्दाखेरि जबमा त मैले छिरेँ, तर भोलि कुनै कारणले मेरो यो जब रहेन अथवा सङ्कुचित भयो, प्रविधि नयाँ आयो भने पनि म मार्केटमा कसरी टिक्ने, मेरो कामदार मजदुरहरू कसरी टिक्ने भन्ने कुरा चाहिँ कलेक्टिभ बार्गेनिङको पार्ट हुनुपर्छ। र त्यसमा चाहिँ कामदार कर्मचारीहरूलाई चाहिँ नि निरन्तर अध्ययन अनुसन्धान, अपडेट, क्षमता वृद्धि, एक्सपोजर आदि इत्यादिका कुराहरू चाहिँ कलेक्टिभ बार्गेनिङमा आउनुपर्छ। त्यस कारणले ट्रेड युनियनले पनि सोचिनुपर्छ, मजदुरहरूले पनि, व्यवस्थापनले पनि, ट्रेड युनियनले पनि अब कलेक्टिभ बार्गेनिङलाई अलिक फरक किसिमले हेर्नुपर्छ। किन भन्नुहुन्छ भने तपाईँको जब सेक्युरिटी मात्रै होइन, जबको सस्टेनेबिलिटी हेर्नुपर्ने भयो। अब जस्तो पहिला चाहिँ के भन्थ्यो भनेदेखि ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन एउटा सङ्गठनको 4-5 वटा तत्त्वहरू भन्थ्यो भनेदेखि अहिले त्यो होइन। अहिले तपाईँको इनर्जी, डाटा, कम्प्युट यी कुरा भएपछि तपाईँको उद्योग चल्यो। यसमा चाहिँ नि क्यापिटलको हिस्सा, अरूको हिस्सा नगर्ने हुन्छ। इनर्जी चाहियो, डाटा चाहियो, कम्प्युट गर्नु पर्यो, त्यसपछि आउटकम आयो। यहाँ पुगिसक्यो दुनियाँ। त्यस कारण यो दुनियाँमा आफ्नो सदस्यहरूको, आफ्नो श्रमिकहरूको हक हित यदि चाहनुहुन्छ भने ट्रेड युनियनले पनि के गर्नु पर्यो भन्दाखेरि जबको सेक्युरिटी मात्रै नभएर जबको सस्टेनेबिलिटीको बारेमा पनि विचार गर्नु पर्यो। र उद्योगले पनि के विचार गर्नु पर्यो भन्दाखेरि तपाईँलाई पनि त्यही हो, अहिले एउटा उद्योग खोल्नुभयो, एआईले अथवा प्रविधिले त्यो बिजनेसै खाइदियो भने के गर्नुहुन्छ? त तपाईँसँग आज भएको सम्पूर्ण स्ट्रेन्थ भनेको त तपाईँको श्रमिक हो। श्रमिकको स्ट्रेन्थमा तपाईँले चाहिँ कलेक्टिभ बार्गेनिङ गरेर, नयाँ अध्ययन अनुसन्धान गरेर, नयाँ नयाँ कुरा गर्दै हुनुहोस्, तपाईँको उद्योगमा काम गर्ने एउटा सामान्य अनपढ नै हुनसक्छ एउटा मजदुरले त्यो तपाईँको चाहिँ नि प्रोडक्टलाई मोडिफिकेसन गर्ने नयाँ तरिकाले दिन सक्छ, इन्टेलेक्चुअल प्रोपर्टी पत्ता लगाइदिन सक्छ। त्यसलाई तपाईँले क्यास गर्नुभयो भनेदेखि त तपाईँ मालामाल हुनुभयो। सधैँ नहोला, सबै ठाउँमा नहोला, हजारमा एक होला यस्तो इनोभेसन, तर प्रोडक्ट इनोभेसन ठुला ठुला विश्वविद्यालयको अनुसन्धान केन्द्रमा भन्दा कारखानामा बढी हुन्छ भन्ने कुरा चाहिँ तथ्य हो, संसारभरिको तथ्य हो। त्यो कारखाना भनेको के हो भने पार्ट अफ the university पनि हो। त्यहाँ जहिले पनि चाहिँ नि प्रोडक्ट इनोभेसन भइरहेकै हुन्छ। त्यो प्रोडक्ट इनोभेसनलाई म्यानेजमेन्टको नोटिससम्म ल्याउने अथवा कलेक्टिभ बार्गेनिङ अथवा ट्रेड युनियनले अब त्यसलाई क्यारी अन गर्ने र प्रोडक्ट मोडिफिकेसन गर्ने, नयाँ नयाँ अपर्च्युनिटी आइरहेकोलाई नोटिस गर्ने, सिर्जना गर्ने परिपाटी पनि त अब अहिले यो कलेक्टिभ बार्गेनिङको कुरामा आउनु पऱ्यो नि। त्यस कारणले गर्दा यो कलेक्टिभ बार्गेनिङ जो हाम्रो श्रम ऐन 2074 स्पष्टसँग राखेको छ, कलेक्टिभ बार्गेनिङको राम्रो व्यवस्था र केही हदसम्म राम्रो प्र्याक्टिस हुँदाहुँदै पनि अर्थमन्त्रीले चाहिँ नि संसदबाट त्यस्तो कुरा भन्नु पर्यो भन्नुको मतलब समथिङ is missing, केही कुरा यहाँ गडबड छ। जुन के कुरा गडबड छ मैले भनिसकेँ, त्यसलाई सुधारौँ र यो श्रम सम्बन्ध, लेबर रिलेसन भन्ने कुरा चाहिँ कामदार र कर्मचारी, कामदार कर्मचारी र व्यवस्थापक अथवा यो रोजगारदाता र मजदुरको मात्रै विषय नभएर यो चाहिँ एउटा राष्ट्र निर्माणको एउटा कम्पोनेन्ट हो, एउटा पिल्लर हो भन्ने हिसाबले सबैले मनन गरौँ जसरी अर्थमन्त्रीले भन्नुभएको छ। र त्यस्तो गर्दै जाँदाखेरि के हुन्छ भने एउटा बेटर लेबर रिलेसन, एउटा युनाइटेड इन्टरप्राइज र बेटर कलेक्टिभ बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ गर्ने विभिन्न आयामहरू, नयाँ नयाँ अपर्च्युनिटीहरू चाहिँ ट्रेड युनियनले पनि हेर्नु पर्यो र चाहिँ कलेक्टिभ बार्गेनिङका लिडरहरूले पनि हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि ट्रेड युनियनको बारेमा चाहिन्छ चाहिँदैन यसको भूमिकामा अहिले आज म धेरै गइनँ, तर के हो भने एक्सेप्टेड तथ्य के हो भने कलेक्टिभ बार्गेनिङ भन्ने कुरा चाहिँ चाहिन्छ, यो हुनुपर्छ। यो हिजो पनि थियो, आज पनि थियो, भोलि पनि रहनेछ। तर यसलाई बदलिँदो परिस्थितिमा हामीले बुझ्नुपर्छ र जबको सेक्युरिटी मात्रै होइन, जबको सस्टेनेबिलिटीको बारेमा पनि हामीले कुरा गर्नुपर्छ। यति भन्दै आजलाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।